आफ्नो स्वाभिमान पनि राख्न जरुरी छ जस्तो लाग्छ।
हो।
तर स्वाभिमान छ भन्दैमा चाहिँ ज्यादै पाखण्डी, ज्यादै घमण्डी पनि हुनु हुँदैन है।
हुँदैन, हुँदैन, हुँदैन। चाहिँदो गर्नुपर्छ।
रिसले आफूलाई खान्छ हो।
रिसले आफूलाई नै खान्छ। रिसले आफूलाई खान्छ। रिस चाहिँ बन्द गर्नुहुन्छ, सोचेर सम्झेर यो गर्नुहुन्छ कि हुँदैन मैले भनेर मात्रै गर्नुपर्छ काम गर्दा।
ए, अनि अर्को कुरो नि आमा, हाम्रो के अरे तराईमा त खुबै बाढी आउँथ्यो, बक्रा खोलामा यताउति सबै आउँथ्यो नि त, होइन?
आउँथ्यो।
आउँथ्यो नि त्यतिखेर, होइन?
आउँथ्यो।
त्यस्तोमा पनि मान्छेले जुझेर खोला तर्थे, होइन? त्यस्तो गाई बस्तु त्यस्तो गर्मीमा चराउन जान्थे दिउँसोभरि, होइन? त्यस्तो त्यो सङ्घर्ष पनि त धेरै पऱ्यो नि है तपाईँलाई?
धेरै पर्यो, धेरै धेरै।
तैपनि त्यसमा पनि जिएर देखाइदिनु भयो है। अब पछाडि फर्केर हेर्दा क्या पहिलाको जिन्दगी, तपाईँलाई पहाडको जिन्दगी र मधेसको जिन्दगी तुलना गर्दाखेरि कुन चाहिँ राम्रो लाग्छ, कुन चाहिँ नराम्रो लाग्छ, तर त्यसमा के छ तपाईँको विचार?
पहाडको अब उँधो उँभो गर्नुपर्ने, उँधो उँभो हिँड्नुपर्ने, भारी दाउरा बोक्नुपर्ने, भारी बोक्नुपर्ने, बाटो अप्ठ्यारो, दुःख गर्नुपर्ने। पहाडमा चाहिँ मधेसमा आएपछि चाहिँ उँधो उँभो हिँड्नु परेन, उँधो उँभो हिँड्नु परेन। त्यहीँ घरैमा घरकै काम गर्नु पर्यो, घरकै काम गर्नु पर्यो। त्यतिकै जे गरे पनि घरको काम गर्यो, घरैमा हिँड्यो, हिँड्ने ठाउँ सजिलो बाटामा हिँड्नु पर्यो, हिँड्न पाइयो।
तर गर्मी त भयो नि बेसरी।
गर्मी त अचम्म भयो नि, यत्तिकै पासीमा तर यसरी पुस्दै गर्दै त्यतिखेर उमेर पनि रहेछ, बल पनि रहेछ, त्यस्तामा पनि खटेर गरिन्थ्यो। अहिले त गर्मी भन्ने त छिनभरि खप्न सक्दैन।
ठिक छ नि त उमेरको कुरा। अनि नि आमा, त्यही भएको हुनाले जिन्दगीको विविधता भनिन्छ नि, पहाडमा एक प्रकारको जिन्दगी थियो, तराईको अर्को प्रकारको थियो, अहिले काठमाडौँ आएर बस्नु भएको छ, होइन? यो विविध ठाउँमा, अनेक ठाउँमा बसिसकेपछि मान्छेलाई एक प्रकारको जहाँ पनि म बाँच्न सक्ने रहेछु भन्ने एउटा हिम्मत आउँछ, हो कि होइन भन्नु त?
आउँछ।
एकै ठाउँमा कुँडिएर बस्नु राम्रो कि जानु राम्रो बाहिर बाहिर?
होइन, यसो जानु, खुट्टा हुने, उमेर हुने, बल हुनेले बाहिर बाहिर जानु, बाहिर बाहिर हेर्नु, कुन कुन ठाउँमा बस्दा सुविधा हुन्छ त्यो हेर्नु, कसो गर्दा चाहिँ आफूलाई राम्रो हुन्छ त्यो पनि हेर्नु पर्छ नि। अब म कहाँ गएर के हेर्न सक्छु बेलैमा।
बुझेँ कि त्यही हो, बेलैमा गर्ने हो।
बेलैमा उमेरमै गरिसक्नुपर्छ सबै। तीर्थ व्रत जाने ओर्ने गर्ने लाउने खाने इत्यादि सब उमेरमै गर्नुपर्छ।
ठिक।
पछि सकिँदैन। खाउँ भने कुरो पनि रुच्दैन, लाउँ भने कुरो पनि लाउन पनि धर्को लाग्छ, हिँडौँ भने कुरा खुट्टा लाग्दैनन्, कहाँ जानु र मतलब म कहाँ जान सक्छु र? यति यो घरभित्र हिँड्न त लौरो टेकेर बिस्तारो बाहिर भित्र हिँड्छु, अन्त हिँड्न सक्दिनँ।
अनि नि आमा, के अरे मधेसीहरूले कुरा गर्दाखेरि कसरी गर्थे अलिकति भन्नु त? के के तपाईँले त बेला बेला कुरा हुन्थ्यो नि तिनीहरूसँग त्यत्रो वर्ष बसेपछि त कसरी कुरा गर्छन् मधेसीले? मुसहरले, मधेसीले?
मुसहरको चाहिँ यस्तो देवे, यस्तो खेल्के, उस्तो देवे, यस्तो देवे, यस्तो खेल्के, यस्तो देवे, यस्तो खेल्के भनेर उनीहरूले यस्तो दिए, यस्तो खाएँ भनेको, यस्तो दिए, यस्तो दिल्के, यस्तो खेल्के भन्थे मुसहरले। त्यही जान्दथे। दिनभरि त्यही कुरा गर्थे। अलिअलि त जान्दथेँ मुसहर कुरा त, फर्काउन चाहिँ जान्दैनथेँ, बुझ्थेँ बुझ्न त, तर बिर्सेँ सबै।